नमस्कार, स्वाभिमानी नेपाली युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सधैँझैँ यहाँहरू माझ नयाँ नयाँ जानकारीमूलक भिडियो ल्याएर आउने क्रममा आज पनि नयाँ जानकारीमूलक भिडियो ल्याएर यहाँहरू माझ उपस्थित भइसकेको छु।
आज म यहाँहरूलाई नेपालका एकजना यस्तो व्यक्तिको बारेमा जानकारी गराउन गइरहेको छु कि जसले आफ्नो कलिलो उमेरमा आफूलाई सफल व्यवसायका रूपमा स्थापित गर्न सफल भइसक्नु भएको छ। नेपालकै कान्छो कृषक व्यवसायीको रूपमा चिर परिचित व्यक्तिको बारेमा आज तपाईलाई म बताउन गइरहेको छु। यदि यहाँहरूलाई पनि उहाँले जस्तै सफलता प्राप्त गर्न मन छ र उहाँसँग प्रत्यक्ष भेटेर वा उहाँलाई फोन गरेर आफ्नो व्यवसाय सुचारू गर्न मन छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको कन्ट्याक्ट नम्बर यो भिडियोको डिस्क्रिप्सनमा राखिएको छ। यहाँले यो डिस्क्रिप्सनमा राखिएको कन्ट्याक्ट नम्बर मार्फत उहाँलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ। अब लागौँ आज उहाँले कसरी सफलता प्राप्त गर्नुभयो भन्ने तिर।
उहाँको नाम हो अमृत तिवारी। नुवाकोटका अमृत तिवारीले सोचेका थिए देशमा राजनीतिबाटै परिवर्तन आउँछ र ल्याउनु पर्छ। त्यसैले ग्रामीण आदर्श बहुमुखी क्याम्पस नेपाल टारमा ब्याचलर पढ्दै गर्दा नै उनी विद्यार्थी राजनीतिमा होमिए। तर राजनीतिमा सिद्धान्त एउटा र व्यवहार अर्कै हुने गरेको देखेपछि उनलाई राजनीतिबाट वितृष्णा जाग्यो। आफूसँगै पहिलो वर्ष भर्ना भएका 227 जना साथीहरू दोस्रो वर्षसम्म आइपुग्दा त आधा घटे। उनीहरूले किन कलेज छाडे वा कता गए त्यति बेला अमृतले बुझ्नु भएन। तर अहिले भने वस्तु परिस्थिति बुझ्ने भएका छन्। उनी भन्छन्, अहिले बुझ्दैछु ती साथीहरू देशमा सम्भावना नदेखेर केही पैसा कमाउनकै लागि खाडी पसेका हुन्। राजनीतिमा तृष्णा जाग्यो, सँगै पढेका साथीहरू पनि खाडी पसे। तर उनी न त अवसर खोज्नका लागि विदेश जाने सोच बनाए, न त राजनीतिमै पुनः फर्किए। उनको मनमा जन्मेको माटोको याद आयो, आफ्नै माटोमै केही फलाउने र फुलाउने सोच जाग्यो। अनि त मनभरि सपना बोकेर 18 वर्ष ठिटो पढाइ बीचमै छाडेर हानियो नेपाल टार छोडेर जन्मेको माटो छुन। नुवाकोट बेलकोटगढी गाउँपालिकाको मजुवादेवीमा त्यहाँ पुगेर उनी कृषि कर्ममै लाग्ने सोच बनाए। परिवारमा कुरा पनि गरे। उनका बुबा मास्टर पनि हुनुहुन्थ्यो। सोचेका थिए छोराले पनि यस्तै काम गरोस्, अर्थात् टिचर बनोस्। छोराको कृषि पेसामा लाग्ने कुरा सुनेर उहाँ केही समय रिसाए पनि। नेपालमा परम्परागत रूपमा गरिँदै आएको कृषिले घरमा केही महिना खान पुग्ने बाहेक अहिलेसम्म के परिवर्तन भएको छ र? अमृतको प्रश्न। मेरो आमा बुबामा पनि त्यही सोच थियो, छोराले पढेर राम्रो काम गरोस्, धुलो मैलो नबनोस् भन्ने। मेरा मात्र होइनन्, अरूका बुबा आमाको पनि सोच त्यस्तै हुन्छ, छोराले दुःख नगरोस्। त्यति बेला परिवार मात्र नभएर छिमेकीदेखि साथीहरूले पनि उहाँलाई बौलायो भन्न थाले, पढेर गोठालो बन्न थाल्यो भनेर गिज्याउन समेत थाले। त्यही क्रममै उनले नुवाकोटमै रहेर प्रहरीको अनुसन्धान विभागमा जागिर खाने मानसिकता पनि बनाए। त्यसका लागि उनले एजेन्ट समाउनु पर्ने भयो। तर एजेन्टले अनुसन्धानमा नियुक्ति खानका लागि 4 देखि 12 लाखसम्म चाहिन्छ भनेपछि उनले अनुसन्धान विभागको मोह पनि त्यागे र कृषि तथा पशुपालन पेसामै लाग्ने प्रतिज्ञा गरे। उनी 7 महिनासम्म एक्लै खटे। बारीमा रहेका झारपात बटुलेर बाख्रा पालन गर्नका लागि खोर पनि बनाए। बारीमा रहेका दारभाटा अर्थात् दारपात बटुलेर बाख्रा पालन गर्नका लागि खोर पनि बनाए। परम्परागत होइन त्यो पनि।
वैज्ञानिक तरिकाबाट गर्छु, पैसा कमाउँछु भनेर आमा बुबालाई विश्वास पनि दिलाए। निरन्तर त्यही काममा छोरा लागेपछि बुबाको अन्तर्मनमा माया पलाएर आयो। अनि गर्छु भन्छ भने सहयोग गर्छौँ भनेर उनलाई साथ दिन थाल्नुभयो। कृषि पेसामा व्यापक परिवर्तन ल्याउनुपर्छ, किसानहरूको सम्मान हुनुपर्छ। यो देशका 70% भन्दा बढी किसानहरूको जीवन फेर्नुपर्छ। झुत्रे र च्यातिएको अनि अनपढहरू नै मात्र कृषि पेसामा लाग्नुपर्छ भन्ने समाजको मानसिकता परिवर्तन हुनुपर्छ। यसमा सरकारको महत्त्वपूर्ण भूमिका हुनुपर्छ भन्ने अमृतको भनाइ हो। किसानलाई उच्च दर्जाको नागरिक बनाउनुपर्छ, परम्परागत छोडेर वैज्ञानिक रूपमा व्यावसायिक खेती गर्नुपर्छ तथा किसानको सम्मान गर्न सबैले सिक्नुपर्छ र सिकाउनुपर्छ। उनी भन्छन्, किसानहरू कलियुगका भगवान हुन्। बीचैमा पढाइ छोड्नु भएछ नि भन्ने एकबद्धताको प्रश्नमा उनी आफूलाई कुनै पछुतो नलागेको बताउँछन्। भन्छन्, मेरा गाउँका धेरै दाजुभाइ मास्टर डिग्रीको सर्टिफिकेट सिरानीमा राखेर निदाउनुहुन्छ। मास्टर डिग्री गरेका धेरै दाजुभाइहरू खाडीको 50 डिग्री चर्को घाममा 20-25 हजारका लागि मृत्युसँगै पौडी जोडी खेल्दै काम गर्नुभएको छ। तर म त मेरै माटोमा रमाउन पाएको छु, त्यसैले पनि म अरूभन्दा एकदम धेरै खुसी छु। उनले 2070मा 19वटा लोकल जातका बाख्रा किनेर बाख्रा पालन व्यवसाय सुरु गरेका रहेछन्। हाल उनको फर्ममा बोयर क्रस गरिएका 140 भन्दा बढी र 15वटा प्योर बोयर गरी झन्डै 170वटा बाख्रा रहेका छन्। उनी आफू र आफ्ना वरिपरि मात्र सीमित छैनन्, देशका 62 जिल्लामा बोयर जातको बाख्रा पुर्याएका छन्। उनले बोयर बाख्रा अफ्रिकाबाट ल्याएका हुन्। 5वटा बोयर बाख्रालाई प्रत्येकवटा 4,50,000 तिरेर ल्याएको पनि उहाँले बताए। बोयर बाख्रा स्वास्थ्यका लागि पनि फाइदाजनक रहेको र नेपाली हावापानीमा राम्रोसँग हुर्कन सक्ने हुनाले यसको जात बढी विस्तार गरिएको उनले बताए। उनका अनुसार बोयर बाख्राको मासु मुटुका लागि, कोलेस्ट्रोलका बिरामीका लागि, विभिन्न समस्या भएका मानिसहरूले पनि खान सक्छन्। क्रस बोयर बाख्रा 20 देखि 30 हजारसम्ममा बेच्ने गरेको पनि बताए। उनले बाख्राका लागि 50 जातका डाले घाँस समेत लगाएका छन्। उनकै भनाइमा देश कर्मचारी तन्त्रले चलेको छ र उनीहरूको मुड अनुसार देशमा काम हुने गर्दछ। किसान भनेको माटोसँग खेल्ने, धुले मैले, जुत्रे झाम्रे, फोहोरी ढोकामै बस्नुपर्ने, उनीहरूसँगै बसेर कुरा गर्न नहुने जस्तो सोच कर्मचारीमा भएकाले किसानले राम्रोसँग सरकारको सहयोग पाउन नसकेको उनको गुनासो छ। पशु सेवा विभागमा कर्मचारी किन बस्छन् भन्नुहोस् त, पशुको सेवा गर्न होइन? उनीहरूले आक्रोश व्यक्त गर्दै प्रति प्रश्न गरे। किसानले पालेका पशुका लागि उनीहरूले काम नगरिदिने हो? त्यो पनि गर्दैनन् भने पशु सेवा कार्यालयको के काम भयो? उनीहरू किन बस्नु पर्यो ल भन्नुहोस् त भनेर प्रतिप्रश्न समेत गर्न भए। किसानका लागि सरकारबाट आउने अनुदान कार्यक्रम झोले कृषकहरूको हातमा मात्र पुगेको र वास्तविक किसान अझै पनि मारमा परेको बताउँछन्। सरकारले किसानलाई 5% ब्याजमा ऋण दिने भने आफूले पनि 1.5 करोडको जग्गा धितो राखेर बल्ल बल्ल 20 लाख रुपियाँ पाएको नमिठो अनुभव उनी सुनाउँछन्। त्यसैले त उनी भन्छन्, किसानको हितका लागि यस्ता सोच र व्यवहार परिवर्तन गरिनु पर्दछ। यी यावत गुनासो र अप्ठ्याराहरूका बीच पनि उनी उदाहरणीय युवा किसान बनेका छन्। उनले गरेको काम तथा सामाजिक सञ्जालमा उनको प्रस्तुतिका कारण खाडीमा रहेका धेरै युवाहरू देश फर्कने र यस्तो पेसामा लाग्ने सल्लाह लिने गरेको कुरा समेत उनले सुनाए। कतिले त एयरपोर्टमै आएपछि मलाई फोन गरेर यहाँ आएर बाख्रा पालनमै लाग्छु भन्दै जानकारी लिएर बाख्राको पाठा बोकेर घर गएको मिठो अनुभूति छ। अमृतको मिठो अनुभूति छ। अमृतले खुसी व्यक्त गरे। उनले पशु सेवा स्थापना दिवसका अवसरमा नेपाल सरकारबाट बाख्रा पालन व्यवसायबाट नेपालकै उत्कृष्ट र मुलुककै कान्छो व्यवसाय पुरस्कारबाट सम्मानित समेत भइसकेका छन्। देशमै केही गर्नुपर्छ भनेर खाडे मुलुकबाट फर्केर उनीसँग सल्लाह लिई यो पेसामा 20 देखि 25 जना युवाहरू काम थालिसकेका छन् भने उनकै उदाहरणलाई पछ्याउँदै 18-20 वर्षका युवाहरू पनि यो पेसामा लाग्नका लागि उनीसँग जानकारी लिन पनि आइसकेका छन्। 9 लाख लगानी गरेर बाख्रा पालन सुरु गरेका अमृतको बाख्रा फर्ममा अहिले 80 लाख लगानी पुगिसकेको छ भने सम्पत्ति झन्डै 1.5 करोड बराबरीको छ। उनले सरकारी तवरबाट सहज ऋण पाउन नसकेका कारण गाउँमा 15 देखि 22% सम्म ब्याजमा झन्डै 20 लाख ऋण लिएको पनि सुनाए। उनका अनुसार लगनशील र मेहनती हुने हो भने बाख्रा पालन गरेका 2 वर्षमा मासिक 50,000 तथा त्यसपछि बाख्राको गुणस्तर हेरेर मासिक 1.5 लाखसम्म सजिलै आम्दानी गर्न सकिन्छ। त्यसैले पनि देश तथा खाडीको चर्को घाममा नेपाली पसिना र रगत बगाएका दाजुभाइलाई देशमै फर्कने आफ्नो पाखोबारी फुलाउन र फलाउन सल्लाह दिन्छन्। हेर्नुहोस्, देशमा राजनीतिक स्थिरता अझै पनि छैन। राज्यले हामी जस्ता युवाहरूका लागि ठोस योजना पनि बनाउन सकेको छैन। तर हामीले देशले के दियो भन्नुभन्दा पनि हामीले के दियौँ भनेर सोच्नुपर्ने बेला आएको उहाँ बताउनुहुन्छ। आउनुहोस्, देशमै बसेर आफ्नै पौरखले आफ्नो माटो मलिलो बनाऊ। हामी युवा कसिएमा देशको मुहार अवश्य फेरिन्छ। अमृतले बाख्रा पालनका लागि खोर बनाउनदेखि बाख्राको जात, घाँस तथा दानाको प्रकार, पशुको हेरचाह लगायतका सम्पूर्ण कुराहरू निशुल्क रूपमा सिकाइदिने प्रतिबद्धता समेत गरेका छन्। उहाँहरू टाढाबाट 1500 देखि 2000 सम्म गाडी भाडा तिरेर आउने जाने गर्नुहुन्छ। मैले 500-600 शुल्क लिएर के हुन्छ? मलाई कृषिमा क्रान्ति गर्नु छ। म जस्ता धेरै युवाहरू कृषिमा डोर्याउनु छ। त्यसैबाट देशको मुहार फेर्नु छ। जोसिला, जागरिला अनि मेहनती 23 वर्षीय यी युवकको कृषि क्रान्तिबाटै देशमा आर्थिक समृद्धि हुन्छ र गर्न सकिन्छ भन्ने सपना पुरा होस्। यसमा सरकारले पनि तद्रुपता देखाओस् भन्ने कामना।
यहाँहरूले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो अक्षरले सब्स्क्राइब लेखिएको बटनमा थिच्नुहोस् र सँगै आउने यो बेल आइकनलाई पनि एक क्लिक गर्नुहोस्। यसो गर्दा तपाईको पैसा लाग्दैन र हामीले यो च्यानलमा नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै यहाँहरूले।